तैँले मैले हाम्रो 15 दिन रोक्ने, साला खानेकुरा रोक्ने, तैँले हामीले किन्ने।
सबै बन्द हुन्छ, हेर्दै जानु न 7 गतेदेखि उता।
तमुलाले बोलेर चाहिँ हामीले के बन्द हुन्छ? त को होस्?
म दुर्गा माताको भक्त हुँ।
कहिले केपी ओलीसँग मिलेछ, कहिले प्रचण्डसँग मिलेछ, मार्सी सामल
म एमाले, म काङ्ग्रेस, म माओवादी। मुख नसार्नुहोस्, पहिला देश जोगाउँ।
सरे मैले मुख छोडेँ। तेरो ब्याकग्राउन्ड नै राम्रो छैन यहाँ।
उहिलेका कुरा खुइलेर गए क्या।
दुर्गा प्रसाई पक्राउ पर्नुमा चाहिँ राजेन्द्र खड्कीको हात छ।
खर्चको गफ गर्ने हो। अब खुद त मलाई थाहा छैन, त्यस्तो नहोला, म कामना गर्छु। हल्ला चाहिँ यस्तै छ, म तपाईँलाई भन्दैछु।
नै उनले भन्ने बित्तिकै भयो त फेरि पक्राउ परे। ए भनेपछि दुर्गा प्रसाईको टिमले चाहिँ अब यति बेला चाहिँ राजेन्द्र खड्कीजीलाई चाहिँ पक्राउ गर्ने तयारीमा छ।
यिनै राजेन्द्र खड्गीले चाहिँ दुर्गा प्रसाईलाई ओपन च्यालेन्ज गरेका थिए, ल बन्द गरेर हेर त म प्रतिकार गर्छु आदि इत्यादि भनेर के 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 दुर्गा प्रसाईलाई झाको झारेका थिए। म राजेन्द्र खड्गीलाई के भन्छु भने तपाईँले आफ्नो बोलीमा लगाम लगाउनुहोस्। दुर्गा प्रसाई त्यस्तै लगाम नलगाउँदा हिरासतमा गए होइन, अहिले राज्यले उनलाई अनुसन्धान गरिरहेछ। तपाईँले पनि आफ्नो यो एक तोलाको जिब्रो फड्कार्नु सट्टा दुई धार्नी तीन धार्नीको टाउको हल्लाउने काम गर्नुहोस्। हर्फन मौला टाइपका बोलीको कुनै लगाम नभएका एकदमै कटु आवाजका झडप गर्छु, यो जसरी पनि बन्द गर्नु होइन भने कराप झ्याप बनाउँछु भनेर भनेका थिएँ। अनि अहिले चाहिँ अब
ए भनेपछि उनले भने जस्तै भयो नि त अहिले यति बेला चाहिँ दुर्गा प्रसाई त प्रहरीमा हुनुहुन्छ परिसरमा होइन?
त्यही त म तपाईँलाई भन्दैछु, राजेन्द्र खड्गी ओभरै बोले, जे पनि बोल्न थाले, अश्लील वर्डहरूसहित मलाई गाली गलौज गरे। हुन त दुर्गा प्रसाई पनि कौन सा मिठो बोल्ने हो र, उनी पनि राजेन्द्र खड्गी स्तरमै जे पाए त्यही बोल्छन् होइन। आफ्नो जुत्ता यसरी तलुवा देखाएर ओइ म मेरो डिङ्गो बुट समेत 60-70 हजारको छ, तँलाई यो गर्छु ऊ गर्छु भनेर जथाभावी गाली गरिरहेको थिएँ। र नभन्दै दुर्गा प्रसाईलाई अब यो मङ्सिर 7मा टार्गेट गरेर हिजो सुशीला कार्कीको विषयमा अथवा यो सरकारको विषयमा अन्टसन्ट बोले भनेर उनलाई पक्राउ गरेको छ।
राजेन्द्र खड्की त डराउनु पर्ने अवस्था आयो नि त, उनी त डन हुन् होइन आफैमा। के दुर्गा प्रसाईसँग डराउनु पर्ने बेला भएको छ राजेन्द्र खड्कीलाई?
होइन, अब के डन हुन् के होइनन्, फिल्मको द्वन्द्व निर्देशक हुन्। डन भने कस्तो डन हो के डन हो त्यो बेग्लै कुरा हो। तर एउटा कुरा के पक्का छ भने राजेन्द्र खड्गी भन्ने मान्छे चाहिँ पछिल्लो समय साह्रै उदण्ड हुँदै गएको। अब तपाईँले परिवारसँग बसेर ट्याक्क मोबाइल हेर्नै नमिल्ने गरी छाडा बोल्छ, कस्तो?
नै उनलाई चाहिँ तह लाउन चाहिँ को आउनुपर्छ राजेन्द्र खड्कीलाई तह लाउन?
अब मलाई थाहा छैन, अब उनी अलिकति उदण्ड भएर गएका छन्।
ए
यो उदण्डतालाई कसै न कसैले दह्रो जवाफ दिनेछ।
राजेन्द्र खड्की त कलाकार हुन् होइन, त्यही फिल्डमा लागिरहेको भए हुन्थ्यो होइन।
अनि कलाकार राष्ट्रको गहना होइन, नेसनल अर्नामेन्ट भनेको मान्छे यस्तो हुन्छ, जथाभावी बोल्छ, जे पनि गर्छ भनेपछि अलिकति इज्जत शान मर्यादा मानमा बस्नुपर्छ कि पर्दैन?
खुसी खबर भनौँ, नेपाली फिल्म इन्डस्ट्रीमा सबजनाले मन पराउनु भएको नायिका हुनुहुन्छ साम्राज्ञी शाह होइन, राज्य शाह। यति बेला उहाँको चाहिँ इङ्गेजमेन्ट भएको छ होइन, हिजो मात्र इङ्गेजमेन्ट भएको भन्ने कुरा न्युजमा बाहिरिएको थियो। भनेपछि इङ्गेजमेन्ट भयो होइन, अब के विवाह हुन्छ हुँदैन भन्ने एउटा डर पनि छ क्या नेपाली फिल्मका हिरो हिरोइनहरूमा त्यस्तो होइन। तपाईँ के देख्नुहुन्छ साम्राज्ञी आरएल शाहलाई चाहिँ के भन्नुहुन्छ?
अब सर्टकटमा भन्नुपर्दा साम्राज्ञी शाह, अलिक विस्तारित रूपमा भन्नुपर्दा साम्राज्ञी राज्यलक्ष्मी शाह, अझ थोरै सर्टकट गर्दाखेरि साम्राज्ञी आरएल शाह भनिने यी नायिका जो अहिले 30 वर्ष पुगिन् भनिन्छ र उनले अस्ति भर्खरै आफ्नो बर्थडे भव्य रूपमा सेलिब्रेसन गरेका थिइन्।
हजुर
दर्जनौँ फिल्म खेलेकी र केही हिट फिल्म दिएकी साम्राज्ञी आरएल अब आफ्नो जीवनको त्यो उमेरमा त्यो मोडमा आइपुगिन् जहाँ उनले नयाँ अध्याय सुरु गर्नु पर्थ्यो। यो विवाह को लागि उनले जो इङ्गेजमेन्ट गरेकी छिन् विशाल खरेलजीसँग, आफ्नो को स्टार पनि हो, मोडल पनि हो, दुईटा म्युजिक भिडियोमा उनीहरूले सँगै अभिनय गरेका छन्। उनी युनाइटेड स्टेट्स अफ अमेरिकामा बस्छन्। आफ्नो सपनाको राजकुमारको रूपमा छनौट गरेको विशाल खरेल पनि व्यावसायिक हिसाबले सफल र उम्दा युवा हुन् र उनीहरूलाई हार्दिक शुभकामना, बधाई छ।
हजुर
अत्यन्तै राम्रो मुहुर्तमा उनीहरूले विवाह गर्नेछन्, मलाई आशा भरोसा विश्वास छ। अब साम्राज्ञी आरएलको कुरा गर्ने बित्तिकै अनमोल केसीको अपोजिट को स्टारको रूपमा उनी चम्किएको कुरालाई कसैले पनि अस्वीकार गर्न सक्दैन। सायद ड्रिम्समा उनले भव्य अभिनय गरेकी थिइन्। पछि अनमोल केसीको बुवा सुपरस्टार भुवन केसीसँग एक खालको लफडा भयो।
ए
उनले कास्टिङ काउच टाइपको अथवा ह्यारेसमेन्ट टाइपको केही आरोप लगाएकी थिइन् र त्यो बापत भुवन केसीलाई मुद्दा पनि परेको थियो। पछि त्यो मुद्दाबाट उनी मुक्त भएका थिए, उनलाई सफाई दिएको थियो। खैर, साम्राज्ञी आरएल शाह भनिने यी नायिकाको विवाह हुने भएछ। धेरै धेरै शुभकामना। अब झ्याइँ झ्याइँ बाजा बज्ने भयो, पञ्चे बाजा। अब मान्छे आशावादी छन्। हुन त हामी कामना गर्छौँ कि हामीले यहीँ बसेर आशीर्वाद दिएको एलिना चौहानको विवाह अगाडि इङ्गेजमेन्ट भए लगत्तै लु यो जोडी मुना मदन जस्तो होस्, लैला मजनु जस्तो होस्, हिर रान्झा जस्तो होस्, यो जोडी जन्म जन्म सफल रहोस् भनेको आखिर 9 महिना पनि पुग्दा नपुग्दै हातमा मेहेन्दीको रङ सुक्नै पाएको थिएन, गलामा मङ्गलसूत्र टल्किएको, सिउँदोमा सिन्दुर झल्किएकै बेला उनको डिभोर्स भयो। त्यस्तो नहोस् भन्ने म चाहन्छु। र अलिकति म के रहेछ त यो उनको इङ्गेजमेन्टको विषय भनेर एउटा न्युज आएको छ, म यो पढिबाची सुनाउँछु।
हजुर हजुर
अभिनेत्री साम्राज्ञीले इङ्गेजमेन्ट गरेका युवक को हुन् भन्ने छ।
हजुर
मङ्गलबार अभिनेत्री साम्राज्य राज्यलक्ष्मी शाहले जन्मदिनको अवसरमा दर्शकहरूलाई ठुलै सरप्राइज दिइन्। कुनै अफेयरको हल्ला नचलेको बेला उनले इङ्गेजमेन्ट गरेको खुलासा गरिन्। इङ्गेजमेन्टको तस्बिरसहित प्रेमिल कविता समेत लेखिन्। तस्बिरहरूमा S and B उल्लेख गरिएको छ। बी भने विशाल, एस भने आफैलाई हो साम्राज्ञी होइन।
हजुर
यद्यपि उनले आफ्ना दुलाको बारे केही जानकारी गराएकी छैनन्, जसले उनले इङ्गेजमेन्ट गरेको व्यक्ति को हुन् भन्ने कौतूहलता जागेको छ। उनले इङ्गेजमेन्ट गरेको व्यक्ति विशाल खरेल हुन्। अमेरिकामा बस्दै आएका विशाल मोडल तथा अभिनेता समेत हुन्। उनले फिल्म, म्युजिक भिडियोमा समेत अभिनय गरिसकेका छन्। विशाल प्रेम दिवसमा मुख्य भूमिकामा देखिएका थिए।
हजुर।
त्यस्तै उनले साम्राज्ञीसँग दुईवटा म्युजिक भिडियोमा समेत स्क्रिन सेयर गरिसकेका छन्। हारे हारे र मालती बोलको म्युजिक भिडियोमा सहकार्य गरेका उनीहरू सुटिङकै क्रममा नजिक भएको बुझिएको छ भनेर यसरी खबरहरूमा आइरहेको छ। र अब प्राय यो कलाकारिता फिल्डका मान्छेहरूको विवाह चाहिँ अलिक आकस्मिक तरिकाले हुने र विवाह दीर्घजीवी नहुने, नटिक्ने खतराहरू त्यो बादलहरू मडराइरहेको हुन्छ।
फेरि प्राय चाहिँ अमेरिका, अस्ट्रेलिया होइन, लन्डन प्रायः जसो चाहिँ उतैतिर जुन व्यक्तिले बसिराख्नु भएको छ त्यही व्यक्तिसँग चाहिँ हिरोइनहरूको बिहे हुन्छ क्या।
होइन, यस्तो हो भाइ, कुरा के हुन्छ भने यसो हाइपोथेटिकल फ्यान्टास्टिक कल्पना गर्दा युटोपिया संसारमा बाँच्दाखेरि चाहिँ एकदम मस्ट ह्यान्डसम हिरोले मस्ट ब्युटिफुल हिरोइन अथवा त्यही लेभलको मोडल वा त्यही लेभलको सुन्दरीसँग विवाह गर्लान् भन्ने हामीले सोच्छौँ।
हजुर हजुर
तिनबाट पैदा हुने बच्चा पनि कति एकदम जगमग जगमग, यदि छोरी जन्मिन् भने सुनकेशरी रानी जस्ती, छोरा जन्मिए भने सुकुमार राजकुमार जस्ता होलान् भन्ने एउटा दन्त्यकथाको हाइपोथेटिकल परिकल्पनामा परिकथामा हामी रमाउँछौँ।
हजुर।
त्यसै गरी अब हिरोले पनि आहा 32 लक्षणयुक्त झलझलाकार नायिका बिहा गर्लान् वा मोडल बिहा गर्लान् वा नायिका वा मोडललाई फ्लप खुवाउने केटी बिहा गर्लान् भन्ने हुन्छ। तर इनफ्याक्ट असली जिन्दगीमा चाहे बलिउडमा हेर्नुहोस् जुही चावला, चाहे माधुरी दीक्षित हेर्नुहोस्, चाहे रविना टन्डन, उनीहरूले आफूभन्दा धेरै उमेरको मान्छेसँग विवाह गरिरहेका हुन्छन्। त्यहाँ के फ्याक्टरले काम गर्छ भने आर्थिक फ्याक्टर। शर्त यो हुनु पर्यो कि त्यो चाहे कालो होस्, गोरो होस्, उमेरदार होस् या कम उमेरको होस् या ह्यान्डसम होस् या कुरूप होस्, केही मतलब छैन, ब्युटिफुल होस् या जेसुकै होस्, धनी एकदमै सम्पन्न केटाले एकदम जगमगाउँदो केटी नायिका भन्दा पनि राम्री अथवा नायिका स्तरको केटी खोज्ने, अनि त्यसपछि केटीले पनि त्यही ढङ्गको एकदम धनाढ्य व्यक्ति खोज्ने, आर्थिक सुरक्षा खोज्ने यो देखिएको छ। नेपालमा पनि कैयौँ हिरो हिरोइनको यस्तो भएको छ। त्यस कारणले गर्दाखेरि अब स्वाभाविक हो।
नै तपाईँले त अब जस्तै साम्राज्ञी आरएल शाह भनिसकेपछि तपाईँले पनि चिन्नु भएको छ पहिल्यैदेखि नै होइन। उनको जुन बेलामा चाहिँ उनी फिल्ममा सुरु सुरुमा चाहिँ भनौँ न बालिका नै थिइन् फिल्म खेल्दाखेरि होइन, उनले खासै थाहा पाउँदैन थिइन्, तर पनि जहिले पनि कन्ट्रोभर्सीमा आउँथिन् उनी होइन, चाँडै रिसाउँथिन् होइन। अब तपाईँ के भन्नुहुन्छ यी नायिका साम्राज्ञी आरएल शाह चाहिँ होइन के बिहे चाहिँ के होला? अब पहिला त तपाईँले भन्नुहुन्थ्यो नि होइन
बालिका नाबालिका भन्दा पनि टिनेजमा यिनीहरूले फिल्म खेलिन्, डेब्यू गरिन्, स्वाभाविक हो।
टिनेजमा डेब्यु गरे,
अब एक त नायिकाहरू इनोसेन्ट हुन्छन्, इनोसेन्ट भइसकेपछि झनक्क रिसाउने, आफ्नो भावनाहरू प्रकट गर्ने, एटिच्युड देखाए जस्तो गर्ने हुन्छ।
पछि पछुतो मान्ने फेरि।
तर पछि पछुतो मान्ने साम्राज्ञी आफै पनि एकदम ट्यालेन्टेड, राम्रो असल नायिका हुन्।
र उनले धेरै हिट मुभीहरू नेपाली इन्डस्ट्रिजलाई दिएकी छिन्, सिनेमा मुभी इन्डस्ट्रिजलाई। र आखिर 30 वर्ष लाग्दा नलाग्दै विवाह गर्दा राम्रो भन्ने हाम्रो सुझाव थियो, त्यो सुझावलाई उनले कार्यान्वयन गरेकी छिन् र हार्दिक बधाई, शुभकामना।
होइन, हिरोइनहरूले चाहिँ किन खासमा चाहिँ पहिल्यैदेखि नै इङ्गेजमेन्ट गरिहाल्ने, देखाइहाल्ने होइन, विवाह चाहिँ किन गर्दैनन् यी नायिकाहरू?
यो यस्तो हो कि यो मुभी लाइन भनेको, ग्ल्यामर फिल्ड भनेको सोबिज हो, यो देखाउने इन्डस्ट्रिज हो, यसमा लुकाउने कुरो हुँदैन।
ए हजुर
तपाईँ जति एक्सपोज हुन सक्नुहुन्छ, जति आफ्ना प्राइभेट चिजहरू सेयर गर्न सक्नुहुन्छ, त्यति तपाईँ फेमस हुने हो।
हजुर हजुर।
हुन त जति धेरै प्राइभेट चिजहरू सेयर गर्यो त्यति नै डेन्जर जोनमा पनि, रिस्क जोनमा पनि मान्छे गइरहेको हुन्छ। यद्यपि एउटा कुरा के थाहा पाउनुहोस् भने प्राय अब जस्तो डिभोर्सकै कुरा गर्ने हो भने बलिउडमा सबभन्दा महँगो डिभोर्स भनेको ऋतिक रोशन र सुजेनको बिचमा भयो, अरबौँ रुपियाँको डिभोर्स भएको अनुमान गरिन्छ। हलिउडमा एन्जेलिना जोली र
क्रुस।
ब्राड पिटको पनि सम्बन्ध टिकेन। नेपालमा कैयौँ नायक नायिकाको नटिकेको उदाहरणहरू छन्। तर हामी कामना गर्छौँ कि यो जोडी भनेको मुना मदन जस्तो होस्, लैला मजनु जस्तो होस्, विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तो होस्, परेवा जोडी जस्तो होस्, चखेवा जोडी जस्तो होस्, र यो जुनी रहेसम्म यो जोडी अमर रहोस् भन्ने हामी चाहन्छौँ।
होइन, तपाईँले बोल्ने बित्तिकै किन नायिका अथवा गायिकाहरू चाहिँ डिभोर्स गरिहाल्छन् तपाईँले बोल्ने बित्तिकै किन खासमा?
होइन, अब त्यो कहाँ त्यस्तो हो र? मैले आशीर्वाद दिए कैयौँको घरबार एकदमै जगमग जगमग भएर चम्किरहेको छ, निकै राम्रो प्रगति भएको छ।
हजुर।
त्यो त उनीहरूको नियति हो, उनीहरूको आफ्नो भाग्य हो, डेस्टिनी हो, हामीले भनेर हुने चिज त होइन। तर आशीर्वाद लागोस्, दुवा लागोस् भन्ने म चाहन्छु। तर एउटा कुरो चाहिँ के भने प्राय भावनामा बहकिने इमोसनल कलाकारहरू भनिन्छ नि, लगन खेलमा भेट्छन्, धुलीखेलमा इङ्गेजमेन्ट गर्छन्, अनि थानकोट पुगेर विवाह गर्छन्, अनि त्यसपछि धादिङ पुग्दा नपुग्दै, नौबिसे पुग्दा नपुग्दै डिभोर्स गर्छन् भन्ने एउटा भनाइ थियो क्या। त्यस्तो फास्ट ट्र्याकमा चाहिँ नहोस्। अब अरुणिमा लम्सालकै हेर्नुहोस्, अब विवाह गरिन् उनले दोस्रो विवाह, अब सुहागरात मनाएकै छैन रे, अनि फेरि डिभोर्स भन्नासाथ यस्तो नहोस्।
डिभोर्स।
अब त्यस्तै अर्को गायिका
होइन, यति बेला चाहिँ अर्को गायिका सुनिता दुलाल, उहाँको पनि इङ्गेजमेन्ट भयो कि विवाह भयो?
हो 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 सुनिता दुलालको पनि म तपाईँलाई न्युज यो पनि पढिबाची सुनाउन चाहन्छु।
विवाह भएको हो।
सुनिता दुलालको पनि विवाह गर्नको लागि उनले पनि अब आफ्नो चाँजो पाँजो गरेकी छिन् होइन, उनलाई पनि बधाई छ, हार्दिक शुभकामना छ।
हजुर हजुर।
र अब यस प्रकारले 13 मङ्सिरमा विवाह गर्दै सुनिता को हुन्, उनको बेहुला भनेर अनलाइन खबरमा न्युज आएको छ। यो म पढिबाची हो
ए भनेपछि मङ्सिर 13 गते चाहिँ सुनिता दुलालले बिहे गर्दैछिन्, तर केटा चाहिँ खुलाएकी छैनन्।
चर्चित गायिका सुनिता दुलालको पनि विवाह हुने भयो।
हजुर।
लोक गायिका सुनिता दुलालले 13 मङ्सिरमा प्रेमी राजेश केसीसँग सानो जमघटमा विवाह गर्ने जानकारी दिएकी थिइन्। सुनिता र राजेश 4 वर्षदेखि प्रेम सम्बन्धमा छन् र राजेश निर्माण व्यवसायी, उनी कन्ट्र्याक्टर ठेकदार रहेछन् तर तथा इन्जिनियरिङ अध्ययन गरेका छन्। राजेश रुकुम पश्चिमका स्थानीय बासिन्दा हुन्, स्थायी बासिन्दा हुन्, हाल काठमाडौँमा बसोबास गर्दै आएका छन् भनिएको छ। र यसको न्युज के छ भने लोक गायिका सुनिता दुलालले आउँदो 13 मङ्सिरमा लगनगाँठो कस्ने भएकी छिन्। अनलाइन खबरसँग कुरा गर्दै दुलालले प्रेमी राजेश केसीसँग विवाह गर्न लागेको जानकारी दिइन्। सुनिता र राजेश 4 वर्षदेखि प्रेम सम्बन्धमा छन्। रुकुम पश्चिम स्थायी घर भएका राजेश पछिल्लो समय काठमाडौँमा बसोबास गर्दै आएका छन्। निर्माण व्यवसायी समेत रहेका राजेशले इन्जिनियरिङ अध्ययन गरेका हुन्। यद्यपि कुन ठाउँमा विवाह हुँदैछ भन्ने कुरा चाहिँ खुलाइनन्।
ए
हामीले प्राइभेसी कायम गर्दै सानो जमघटमा विवाह गर्दैछौँ सुनिताले भनिन्। अब खुलाइन् भने त उही पल्साको बहिनीको विवाह जस्तो हुन्छ। अब निम्ता गरेको तपाईँ हामी लगायत 100 150 150लाई हो, तर मान्छे त्यहाँ हजारौँ जम्मा भइदिए, अब त्यस्तो अवस्था पनि आउँछ।
हो
त्यही भएर सुनितालाई पनि बधाई छ, राजेश केसीसँग उनको सम्बन्ध एकदमै सुमधुर होस्। उनी राम्रो लोक गायिका प्रस्तोता पनि हुन्।
नै, उनले ढिला गरिन् क्या विवाह गर्न चाहिँ?
उनको चाहिँ अलिकति ढिला भयो, किनभने उनी लगभग मेरो विचारमा अब 35 वरिपरि छिन् होला, अथवा त्योभन्दा बढी हुन सक्छिन्, कम चाहिँ छैनन् भन्ने मेरो अनुमान हो।
हो हो।
र मेरो स्वर्गीय दाजु बितेर जानुभयो प्रेमनाथ गौतमले असाध्यै मन पराउनुहुन्थ्यो उहाँको प्रस्तुतिलाई, सुनिता दुलाललाई।
ए सुनिता दुलाललाई, अच्छा, उहाँको स्वरलाई।
र सुनिता दुलालको यो जोडी पनि मुना मदन जस्तो होस्, परेवा जोडी होस्, चखेवा जोडी जस्तो होस्, नटुटोस्, काहीँ नभत्कियोस्, नबिग्रियोस्, हामी कामना गरौँ।
अब अर्को प्रसङ्गतिर जाउँ पुण्य सर होइन। यति बेला चाहिँ सामाजिक सञ्जालमा अत्यधिक चिनेका द्वन्द्व निर्देशक अथवा बोलीमा पनि एकदमै ठाडो बोल्ने व्यक्ति राजेन्द्र खड्गी तपाईँले चिन्नुहुन्छ होइन। उहाँ र दुर्गा प्रसाई बिच चाहिँ केही लफडा सुरु भएको हो कि भन्ने हामीले सुनिरहेका छौँ होइन। के हो यो बिचमा चाहिँ राजेन्द्र खड्गी र दुर्गा प्रसाई बिचमा चाहिँ के भइरहेछ, राजेन्द्र खड्गीले के भनिरहेका छन्, त्यस्तो पनि भन्ने हो र भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ?
अब यो बिचमा जब दुर्गा प्रसाईले यो एनपिएललाई प्रभाव पर्ने गरी, एनपिएल डिस्टर्ब हुने गरी यसलाई सारा बरु नेपाल प्रिमियर लिगको क्रिकेट प्रतियोगितालाई सारा म मेरो बन्द कायम गर्छु भनेर उनले हट गरेका थिए।
ए
त्यसमा अब हर्फन मौला टाइपका बोलीको कुनै लगाम नभएका एकदमै कटु आवाजका र आफै एकदमै मानुवा नमान मैतेर मेहमान शैलीका राजेन्द्र खड्गीले ओपन च्यालेन्ज गरेका रहेछन्। हुन त राजेन्द्र खड्गीले जे पाए त्यही बोल्छन्, जे पनि गर्छन्, स्ल्याङ वर्डहरू, अश्लील वर्डहरू उनको बोलीमा बाणीमा नियन्त्रण छैन भनेर पनि भनिन्छ।
ए अँ हो
तपाईँलाई एउटा कुरो भनिहालौँ कि यिनै राजेन्द्र खड्गी याद गर्नुहोला, यिनै राजेन्द्र खड्गीले चाहिँ दुर्गा प्रसाईलाई ओपन च्यालेन्ज गरेका थिए, ल बन्द गरेर हेर त म प्रतिकार गर्छु आदि इत्यादि भनेर के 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 दुर्गा प्रसाईलाई झाको झारेका थिए, ब्याङ्क ठग्दै हिँड्ने हो।
ए भनेपछि मङ्सिर 7 गते चाहिँ बन्द रोक्नको लागि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ राजेन्द्र खड्गीले चाहिँ त्यो सुझाव दिए।
कहाँ झडप गर्छु, यो जसरी पनि बन्द गर्नु होइन भने कराप झ्याप बनाउँछु भनेर भनेका थिए।
ए ए भनेपछि उनले भने जस्तै भयो नि त अहिले यति बेला चाहिँ दुर्गा प्रसाई त प्रहरीमा हुनुहुन्छ परिसरमा होइन?
अनि अहिले चाहिँ अब त्यही त म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, उनले चाहिँ अब यो अराजक भयो, उदण्ड भयो, ब्याङ्क ठग्ने आदि इत्यादि के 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 भनेर दुर्गा प्रसाईलाई नाना थरी गाली गलौजमा आरोप लगाइरहेका थिए।
हो।
र यतिसम्म कि यो राजेन्द्र खड्गी ओभरै बोले, जे पनि बोल्न थाले, अश्लील वर्डहरूसहित मलाई गाली गलौज गरे। हुन त दुर्गा प्रसाई पनि कौन सा मिठो बोल्ने हो र, उनी पनि राजेन्द्र खड्गी स्तरमै जे पाए त्यही बोल्छन् होइन। मलाई जथाभावी बोलो, यसलाई बरु यसो धेरै चुदुरबुदुर गर्छ भने 10-20 हजारमा म किन्न तयार छु भनेछन्। हुन त दुर्गा प्रसाईले कहिले पनि काहीँ खर्च गरेको थाहा छैन, खर्चको गफ गर्ने हो।
ए दुर्गा प्रसाई पक्राउ पर्नुमा चाहिँ राजेन्द्र खड्गीको हात छ।
अब खुद त मलाई थाहा छैन, त्यस्तो नहोला, म कामना गर्छु। हल्ला चाहिँ यस्तै छ, म तपाईँलाई भन्दैछु।
नै उनले भन्ने बित्तिकै भयो त फेरि पक्राउ परे।
अनि त्यसपछि दुर्गा प्रसाईले अस्ति एउटा मिडियामा गएर आफ्नो जुत्ता यसरी तलुवा देखाएर, ओए म मेरो डिङ्गो बुट समेत 60-70 हजारको छ, तँलाई यो गर्छु ऊ गर्छु भनेर जथाभावी गाली गरिरहेको थिए। र नभन्दै दुर्गा प्रसाईलाई अब यो मङ्सिर 7लाई टार्गेट गरेर हिजो सुशीला कार्कीको विषयमा अथवा यो सरकारको विषयमा अन्टसन्ट बोले भनेर उनलाई पक्राउ गरेको छ। त्यो विषयमा म फेरि छुट्टै व्याख्या गरौँला। तर अहिले राजेन्द्र खड्गी भन्ने यो अराजक उदण्ड मान्छेलाई हामी सजाय दिन्छौँ भनेर दुर्गा प्रसाईका केही मान्छेहरूले सामाजिक सञ्जालमा हाहाकार गरेको पनि मैले देखेँ।
ए भनेपछि दुर्गा प्रसाईको टिमले चाहिँ अब यति बेला चाहिँ राजेन्द्र खड्गीजीलाई चाहिँ पक्राउ गर्ने तयारीमा छ।
पक्राउ भनेर उनीहरू राज्यका निकाय होइन, तर एक्सन गर्छौँ भनिरहेछन्। म राजेन्द्र खड्गीलाई के भन्छु भने तपाईँले आफ्नो बोलीमा लगाम लगाउनुहोस्। दुर्गा प्रसाई त्यस्तै लगाम नलगाउँदा हिरासतमा गए होइन, अहिले राज्यले उनलाई अनुसन्धान गरिरहेछ। तपाईँले पनि आफ्नो यो एक तोलाको जिब्रो फड्कार्नु सट्टा दुई धार्नी तीन धार्नीको टाउको हल्लाउने काम गर्नुहोस्, तपाईँ डेन्जर जोनमा जान सक्नुहुन्छ। अब अहिलेको अवस्था यस्तै छ, म यही भन्छु।
भनेपछि राजेन्द्र खड्गी त डराउनु पर्ने अवस्था आयो नि त, उनी त डन हुन् होइन आफैमा, के दुर्गा प्रसाईसँग डराउनु पर्ने बेला भएको छ राजेन्द्र खड्गीलाई?
होइन, अब के डन हुन् के होइनन्, फिल्मको द्वन्द्व निर्देशक हुन्। डन भने कस्तो डन हो के डन हो त्यो बेग्लै कुरा हो। तर एउटा कुरा के पक्का छ भने राजेन्द्र खड्गी भन्ने मान्छे चाहिँ पछिल्लो समय साह्रै उदण्ड हुँदै गएको। अब तपाईँले परिवारसँग बसेर ट्याक्क मोबाइल हेर्नै नमिल्ने गरी छाडा बोल्छन्, जे पाए त्यही स्ल्याङ वर्डहरू बोलिरहेको हुन्छन्।
छाडा कति बोलेको हेर्नुहोस् त।
यसले एउटा अराजकता प्रकट गर्छ र उनलाई समस्यामा पार्न सक्छ। जे पाए त्यही। एउटा भिडियोमा त केसम्म भनिदिएका छन् भने एक्सन किङ शिव श्रेष्ठ त्यो कहाँ सकिन्छ।
तपाईँ सहन सक्नुहुन्छ त्यो शब्दहरू? तपाईँ सहन सक्नुहुन्छ? सक्नुहुन्न होइन त्यो शब्द?
मलाई पनि जथाभावी भनेका थिए,
कस्तो अपशब्द बोले अनि तपाईँलाई पनि त्यस्तै।
जथाभावी बोल्छन्। अझ शिव श्रेष्ठ र उनको फ्यामिली नै नाङ्गै बसेको भनेर बेइज्जती गरिदिए क्या।
ल हेर्नुहोस् त,
त्यस कारणले गर्दाखेरि यो हर्पन मौला टाइपको, मस्त मौलाना टाइपको अब त्यस्तो कहाँ हुन्छ।
साँच्चै कि नाङ्गै बस्या हो र? त्यही त
अब उनी जे पनि बोल्छन् जे पनि गर्छन्। अब यो राँगो ढाल्ने विषय लिएर मैले एकचोटि राम्रैसँग जवाफ दिएको थिएँ होइन।
दिनुभएको थियो।
वास्तवमा त्यो एउटा मिथक हो। अब ढलिसकेका राँगोको छेउमा गएर फोटो चाहिँ खिचे होला, तर राँगो ढालेको भन्ने कुनै तथ्य छैन, प्रमाण छैन भन्दा मसँग रिसाए। अब अहिले पहिला बरु तैबिसेक बोल्थे, अहिले त मामुवाला छाडा शब्द कुनै सीमाहीन तरिकाले मुखमा जे आउँछ त्यही बोलिरहेछन्।
म्युट लगाउनु पर्ने अवस्था आएको छ।
म्युट लगाउनु पर्ने अवस्था आएछ। र त्यति मात्रै होइन, उमेरको हिसाबले परिवेशको हिसाबले पनि त्यो कस्तो
नै उनलाई चाहिँ तह लाउन चाहिँ को आउनुपर्छ राजेन्द्र खड्कीलाई तह लाउन?
अब मलाई थाहा छैन। अब उनी अलिकति उदण्ड भएर गएका छन्।
ए
यो उदण्डतालाई कसै न कसैले दह्रो जवाफ दिनेछ, मलाई थाहा छ यो कुरा।
यो कुरा थाहा छैन तपाईँलाई। राजेन्द्र खड्की त कलाकार हुन् होइन, त्यही फिल्डमा लागिरहेको भए हुन्थ्यो होइन।
अनि कलाकार राष्ट्रको गहना होइन, नेसनल अर्नामेन्ट भनेको मान्छे यस्तो हुन्छ, जथाभावी बोल्छ, जे पनि गर्छ भनेपछि अलिकति इज्जत शान मर्यादा मानमा बस्नुपर्छ कि पर्दैन? उनले मर्यादाका सबै पर्खालहरू सीमाहरू भत्काए के, त्यो समस्या हो।
तपाईँले चाहिँ के उपाय दिनुहुन्छ त, के सल्लाह दिनुहुन्छ राजेन्द्र खड्कीलाई चाहिँ?
होइन, अब नमागेको सल्लाह के दिनु? अब तपाईँ मुखमा आयो भन्दैमा प्याच्च नबोल्नु, पाइयो भन्दैमा क्वाप्प नखानु, कुर्सी पाइयो भन्दैमा थ्याच्च नबोल्नु, किनभने क्वाप्प खायो भने विषड्डु बराबर हुनसक्छ, प्याच्च बोलेको कुरा वचन बाण हुनसक्छ, बोलीले कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ भनिएको छ।
यदि मागेको भए चाहिँ?
थ्याच्च बस्यौ भने कहिलेकाहीँ मेचुवा कुर्सीमा पुट्ठामा जाकिने गरी किला पनि राखिएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हरेक ठाउँमा विचार गरेर अगाडि बढ्नुपर्छ।
ए
त्यसो त महेश बस्नेत पनि उनले जथाभावी बोलिरहेको थिए, तपाईँले देखिहाल्नुभयो, उनले छोडेको त कसैले पनि छैन।
हो,
अब नेताहरूलाई पनि कोहीलाई दाई भन्छन्, कोहीलाई भाइ भन्छन्, कोहीलाई के भन्छन् होइन। अब महेश बस्नेतजीलाई लाखौँ झारे, हुन त आज सिम्पा तनावग्रस्त छ अहिले तराई। महेश बस्नेतजी र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलजी विमानस्थल हुँदै परवानीपुरमा प्रशिक्षणमा जाने भनेको अब त्यहाँ पनि एक खालको तनाव, जेएनजी र नेकपा एमालेका युवा सङ्घका कार्यकर्ताहरूको बिचमा तनाव भिडन्त भन्ने कुरा आइरहेछ, त्यहाँ कर्फ्यू लागेको छ। यद्यपि यो अर्कै प्रसङ्ग हो। राजेन्द्र खड्गेको कुरा गर्दा उनले यदि आफ्नो आवाजमा बोलीमा लगाम लगाएनन् भने धेरै ठुलो दुःख पाउँछ।
हस्, अन्त्यमा के भन्नुहुन्छ तपाईँले चाहिँ?
अन्तिममा अब बधाई छ साम्राज्ञीलाई पनि, सुनिता दुलाललाई पनि, तपाईँहरूको दाम्पत्य जीवन सफल होस्। अब अनमोल केसीको विवाह कहिले हुन्छ?
हो,
उनी मोस्ट इलिजिबल ब्याचलर छन्। त्यसो त अनमोल, प्रदीप, पल यी तिनैजना एकदम ह्यान्डसम बोयहरू, फिल्मी जगतका सिताराहरूले अब आफूलाई सलमान खान बनाउने छैनन् भन्ने कुरो म आशा गर्छु।
पल आशा गर्नुहुन्छ होइन?
Thank you, धेरै धेरै धन्यवाद।
हस्, समय र संवादको हजुरलाई धन्यवाद सर है।
Thank you.
हस्, thank you so much.